आज हामी एउटा यस्तो जोडीको कथामा डुब्न जाँदैछौँ जसको सम्बन्ध एउटा होइन, दुईटा होइन, पुरै 500 जन्मसम्म चल्यो। सुन्दा अचम्म लाग्छ, होइन त? कसरी सम्भव भयो होला यस्तो अटुट बन्धन? आउनुहोस्, यही रहस्यको पर्दा आज हामी खोल्नेछौँ।
हो, तपाईलाई ठिक सुन्नुभयो, 500 जन्म। यो कुनै कथाको कल्पना मात्र होइन। हाम्रा मुख्य पात्रहरू नकुलपिता र नकुलमाता साँच्चीकै विगतका 500 जन्मदेखि पति-पत्नी थिए। एकचोटि सोच्नुहोस् त, कस्तो होला त्यो सम्बन्ध? 500 जन्मसम्मको एउटै अटुट र पवित्र बन्धन।
ल, त्यसो भए को थिए त यी खास जोडी? आउनुहोस्, उहाँहरूलाई अलि नजिकबाट चिनौँ।
उहाँहरू हुनुहुन्थ्यो नकुलपिता र नकुलमाता। उहाँहरू कोलीय वंशका गृहस्थी, मतलब सामान्य घर गृहस्थी चलाउने मानिसहरू जो कजंगला भन्ने गाउँमा बस्नुहुन्थ्यो। एकदमै सानो उमेरमा उहाँहरूको विवाह भएको थियो, तर उहाँहरूको सम्बन्धको सबैभन्दा बलियो जग के थियो थाहा छ? त्यो थियो बुद्ध, उहाँको शिक्षा अर्थात् धर्म र भिक्षु समुदाय अर्थात् संघप्रतिको गहिरो र साझा आस्था।
उहाँहरूको सम्बन्ध कति पवित्र र गहिरो थियो भन्ने कुरा नकुलपिताको आफ्नै शब्दबाट प्रष्ट हुन्छ। उहाँले भन्नुभएको थियो, मैले जीवनभर नकुल मातासँग विवाह गरेको छु। यति लामो समयमा मेरो मनमा कहिल्यै कुनै नराम्रो विचार आएन। अर्को स्त्रीसँगको अनुचित सम्बन्धको कुरा त सोच्न पनि सक्दिन। यो सुन्नुहोस् त, यो केवल एउटा वाचा थिएन, यो त उहाँहरूले बाँचेको सत्य थियो। यसले नै देखाउँछ कि उहाँहरूको बन्धन कति शुद्ध र बलियो रहेछ। तर उहाँहरूको सम्बन्धको कथा यतिमा मात्रै सीमित थिएन। उहाँहरूको एउटा चाहना थियो जुन यो जीवनभन्दा पनि परको थियो, एउटा निकै ठूलो र गहिरो चाहना। उहाँहरूको मनमा एउटै मात्र इच्छा थियो कि आउने हरेक जन्ममा जुनी जुनीसम्म एक अर्काको साथमा रहन पाइयोस्। हो, यही एउटै इच्छा पूरा होस् भनेर आशीर्वाद माग्न उहाँहरू भगवान बुद्ध समक्ष पुग्नुभयो र यही खोज नै यो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड बन्छ।
जब उहाँहरूले आफ्नो इच्छा बुद्धलाई सुनाउनुभयो, तब बुद्धले समभावको अवधारणाबारे सिकाउनुभयो। समभाव भनेको सँगै अस्तित्वमा रहने अवस्था, भनौँ न हरेक जन्ममा सँगै हुने अवस्था। तर बुद्धले के स्पष्ट पार्नुभयो भने यो कुनै जादु वा आशीर्वादले मात्रै हुने कुरा होइन। यसको लागि त सद्गुण, उदारता र बुद्धिको निरन्तर अभ्यास गर्नुपर्छ। यो नै उहाँहरूको अनन्त यात्राको लागि बुद्धले दिनुभएको बाटो थियो।
तर तपाईलाई थाहै छ, हरेक महान यात्रामा परीक्षाहरू त आइ नै हाल्छन्। उहाँहरूको जीवनमा पनि एउटा यस्तै कठिन परीक्षा आयो जसले उहाँहरूको सम्बन्ध र विश्वासको साँचो परीक्षण गर्यो। अब भयो के भने नकुलपिता गम्भीर रूपमा बिरामी पर्नुभयो। शारीरिक पीडा त छँदै थियो, तर त्योभन्दा पनि ठूलो पीडा थियो मानसिक। मृत्यु नजिकै छ कि भन्ने डरले उहाँलाई एकदमै चिन्तित र व्याकुल बनायो। यो साँच्चीकै उहाँहरूको सम्बन्धको लागि एक कठिन परीक्षाको घडी थियो। जब बुद्धले यो कुरा थाहा पाउनुभयो, उहाँले एउटा एकदमै महत्त्वपूर्ण शिक्षा दिनुभयो। उहाँले भन्नुभयो, हेर, शरीर त बिरामी हुन सक्छ, त्यो स्वाभाविक हो, तर मनलाई चाहिँ स्वस्थ राख्नुपर्छ। उहाँले के कुरामा जोड दिनुभयो भने चिन्ता र डर बोकेर मर्नु आफैमा एउटा ठूलो दुःख हो। यो सल्लाहले समस्याको केन्द्र नै परिवर्तन गरिदियो, शारीरिक पीडाबाट मानसिक स्वास्थ्यतिर।
अनि नकुल माताले बुद्धको यो शिक्षालाई तुरन्तै व्यवहारमा उतार्नुभयो। उहाँले आफ्नो बिरामी पतिलाई सान्त्वना दिँदै भन्नुभयो, हेर्नुहोस्, अलिकति पनि चिन्ता नलिनुहोस्, तपाईँ चिन्तित भएर मर्नु हुँदैन। मलाई आफ्नो भक्तिमा, आफ्नो कर्ममा पूरा विश्वास छ र म ढुक्क छु कि हामी अर्को जन्ममा पनि सँगै हुनेछौँ। सोच्नुहोस् त, उहाँका शब्दहरूमा डर थिएन, बरु अटुट विश्वास र शान्ति थियो।
यो कठिन परीक्षा पार गरिसकेपछि बुद्धले उहाँहरूलाई त्यो व्यावहारिक ज्ञान दिनुभयो जसले उहाँहरूको सम्बन्धलाई जुनी जुनीसम्म मार्गदर्शन गर्न सक्थ्यो। भनौँ न, एउटा सफल साझेदारीको लागि चाहिने सूत्र।
त्यसो भए के थियो त त्यो सूत्र? बुद्धले आदर्श दाम्पत्य जीवनका लागि चार सरल तर एकदमै गहिरा नियमहरू बताउनुभयो। पहिलो, सधैँ सत्य बोल्नु। दोस्रो, यौन दुराचारबाट टाढा रहनु। तेस्रो, मेहनत र लगनशीलताले धन आर्जन गर्नु।
र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, सद्गुणको अभ्यासमा दुवैजना समान रूपमा अनुशासित हुनु। हो, यही नै थियो उहाँहरूको अनन्त साथको रहस्य।
अब कथाको अन्त्यतिर लागौं। हेरौं उहाँहरूको पहिचान कसरी स्थापित भयो र उहाँहरूको कथाले हामीलाई के सिकाउँछ।
आखिरमा नकुलपिता र नकुलमाताको कथा घर गृहस्थीमा बसेर पनि धर्मको पालना गर्नेहरूका लागि एक शक्तिशाली र प्रेरणादायी उदाहरण बन्यो। यसले के देखाउँछ भने विश्वास र धर्मको मार्गमा हिँडेर पनि एउटा अर्थपूर्ण र सफल जीवन बिताउन सकिन्छ।
उहाँहरूको यही अटुट भक्ति र सद्गुणको अभ्यास देखेर बुद्धले उहाँहरूलाई अग्रभाव अर्थात् सर्वश्रेष्ठको उपाधि दिनुभयो। यो उपाधिले के जनाउँछ भने शील अर्थात् सद्गुणको अभ्यासमा उहाँहरू जतिको विश्वासयोग्य गृहस्थी अरू कोही थिएन। यही उपाधिले उहाँहरूको विरासतलाई सधैँको लागि अमर बनाइदियो।
यो कथाले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। आखिर के हो त त्यो कुरा जसले एउटा सम्बन्धलाई एक जीवनभन्दा पनि परसम्म टिकाउँछ? सायद यसको जवाफ उहाँहरूको कथामा नै लुकेको छ, सद्गुणमा टिकेको साझेदारी।